हेलो एभ्रिवान, पार्टनरसिपको अर्को पार्टमा तपाईँहरू सबैजनालाई स्वागत छ। हामी एकदम प्र्याक्टिकल क्वेसनहरू र इम्पोर्टेन्ट क्वेसनहरू गर्दैछौँ। अब हामीले गर्ने क्वेसनहरू प्रायः सबै नै इम्पोर्टेन्ट हुन्छन्, किनभने हामी कहाँ पुगिसक्यौँ त? हामीले अगाडिको नर्मल कन्सेप्ट, यहाँदेखि हामीले नर्मल कन्सेप्टहरू पढ्नुपर्ने थियो। 4 नम्बरसम्म हामीले सबै सकिसक्यौँ होइन। अनि 5 नम्बरदेखि हामीले लङ क्वेसनहरू गर्न थालेको। हामीले एडमिसन क्वेसन गरिसक्यौँ, रिटायरमेन्टको क्वेसन पनि गरिसक्यौँ। अब हामी चेन्ज इन पिएसआरको क्वेसन आज गर्नेवाला छौँ। क्यापिटल एडजस्टमेन्ट भएको ट्रिटमेन्ट पनि हामीले गरिसक्यौँ। जोइन्ट लाइफ पोलिसीको ट्रिटमेन्ट अब आज हामी गर्नेछौँ हो। अब जोइन्ट लाइफ पोलिसीको ट्रिटमेन्ट नै आज गर्छौँ। अनि हामी रिटायरमेन्टको क्वेसन, अब यी क्वेसनहरू त दोहोरिने हो नि पार्टनरसिपमा, हरेक क्वेसनमा कि त रिटायरमेन्ट, कि त एडजस्ट, कि त एडमिसन, कि त चेन्ज इन पिएसआर अथवा कि त डेथ हुने हो होइन। अनि यिनै क्वेसनहरू त दोहोरिने हुन् गर्ने क्वेसनहरूमा। तर आजको ट्रिटमेन्टमा नयाँ भनेको के हुन्छ त? जोइन्ट लाइफ पोलिसी हुनेछ र चेन्ज इन पिएसआरको पनि क्वेसन गर्नेछौँ। रिटायरमेन्टको हामीले गरिसकेका छौँ, फेरि आज पनि त्यही आउला है। ल भनेपछि हामी सिधै क्वेसनमा गइहालौँ, ट्याक्क ढिलै नगरिकन। यो 28 नम्बर क्वेसन यहाँ तपाईँहरूले देखिरहनु भएको, यो 28 नम्बर क्वेसनलाई हामी एकचोटि मजाले हेरौँ है त। के भनेको छ त भन्दा ABC are the partners sharing profit in the ratio of 4:3:1, balance sheet as on 31st March 2010। के के दियो? लाइबिलिटीमा creditor, bills payable, workmen compensation दियो, रिजर्भ दियो, हामीलाई रिजर्भ दियो यहाँ होइन। अनि क्यापिटल भइहाल्यो, cash in hand, cash at bank, stock, debtors, provision यहाँ भयो। ए अर्को आयो जोइन्ट लाइफ पोलिसी हो, जोइन्ट लाइफ पोलिसी आयो यहाँ। अब जोइन्ट लाइफ पोलिसीलाई कसरी ट्रिटमेन्ट गर्ने होला त्यसलाई ध्यान दिनु पर्यो। अनि अब अरू पढौँ हामी अझै। प्लान्ट एन्ड मेसिनरी दियो। अनि on the above date B retire from the selling his shares of profit to A for 36,000 and to C for 45,000 in the ratio of 4:5 for the purpose of B retirement. It was agreed that. अब हामीले यो क्वेसनमा नयाँ के गर्दैछौँ, यहाँबाट के थाहा भयो, बी चाहिँ रिटायर हुँदै रहेछ भन्ने थाहा भयो। अब रिटायरको केसमा जेएलपी जोइन्ट लाइफ पोलिसीलाई कसरी ट्रिटमेन्ट गरिन्छ भनेर मैले भनेको थिएँ। जोइन्ट लाइफ पोलिसीलाई रिटायरमेन्टको केसमा यो जोइन्ट लाइफ पोलिसीको कन्सेप्ट भयो। रिटायरलाई यहाँ हेर्नु त, in case of admission, retirement र चेन्ज इन पिएसआरको केसमा JLP is revalued its surrender value through revaluation account. Surrender भ्यालुसम्म revaluation एकाउन्टमा हामी उ गर्छौँ, रिजर्भलाई खासै ट्रिटमेन्ट हुँदैन जेएलपीको रिजर्भलाई। भनिसकेपछि हामीले रिभ्यालुएसन एकाउन्टमा जेएलपी जाने भयो, कहाँ त सरेन्डर भ्यालु। सरेन्डर भ्यालु भनेको हामीलाई यहाँ क्वेसनमा दिएकै होला, अर्को पढ्दैन तलतिर। अब stock is to be appreciated by 20% and building revaluation गइहाल्यो। Joint life policy is surrender to the insurance company, यति 70,000 भइहाल्यो। हो, यो जोइन्ट लाइफ पोलिसी माथि ब्यालेन्स सिटमा दिएको र यसको जुन डिफ्रेन्स छ त्यो डिफ्रेन्स भनेको कहाँ जाने भयो त? रिभ्यालुएसन एकाउन्टमा जाने भयो यो पनि। अनि provision for doubtful debt increase to 10%, यो पनि रिभ्यालुएसनमा जाने भयो। इन्भेस्टमेन्ट सोल्ड 2,30,000, यो पनि रिभ्यालुएसनमा पनि जाने भयो। Claim on the account of the workmen compensation 12,000, यो पनि रिभ्यालुएसनमा जाने भयो। अनि अर्को भनेको amount due to the B is to be settle on the following basis, 50% on the retirement, 50% चाहिँ रिटायरमेन्ट भएकै दिन क्यास अथवा ब्याङ्कले दिनु पर्यो हो। अनि ब्यालेन्स अमाउन्ट 50% भनेको चाहिँ पछि दिँदा नि भइहाल्यो भने चाहिँ बिज एकाउन्ट भनेर छुट्टै राखिरहँदा भइहाल्यो। पार्टनर्स क्यापिटल एकाउन्टमा the capital of the newly constituted firm is fixed at 6 lakh to be divide among A and C in the profit PSR। भनेपछि न्यू पिएसआर पनि निकाल्नु पर्ने भयो यहाँ हो। न्यू पिएसआर नै हामीलाई दिएको छैन, न्यू पिएसआर निकाल्नु पर्ने भयो। सर यहाँ दिएको छ त 4 5 4:5 होइन, यो चाहिँ सेयर गर्नको लागि दिएको हो, तर यही आधारमा चाहिँ हामीले न्यू पिएसआर निकाल्ने हो। अनि adjust is to be made in the cash, calculate the new PSR, यहीँ भनेको छ न्यू पिएसआर निकाल्नु, रिभ्यालुएसन एकाउन्ट बनाउनु र पार्टनर्स क्यापिटल एकाउन्ट बनाउनु भनेको छ। हामी यो नयाँ नयाँ क्वेसन भएर हामी गर्दैछौँ, हामी सबै ब्यालेन्स सिट पनि लास्टमा बनाएर देखाइदिन्छु। ल भनिसकेपछि यो क्वेसनमा के गर्नु पर्यो त? अब न्यू पिएसआर निकाल्नु पर्यो। कसरी? 4:5 को दरले दिएकै छ हामीलाई। फर्स्ट सुरुमा हाम्रो अगाडि कति थियो त? अगाडि हामीलाई दिएकै थियो कति? Old ratio 4:3:3 4:3:1 दिएकै थियो। 4:3:1लाई अनि यो 4:5मा बाँडेर ए र सीबाट लिएर बीलाई रिटायर गरिदिनु पर्यो। न्यू आइहाल्यो, न्यू रेसियो। अनि हेर रिभ्यालुएसन एकाउन्टमा रिभ्यालुएसन के के जाने भयो त? स्टकको 20% एप्रिसिएसन जाने भयो, बाई स्टक भनेर बिल्डिङ पनि जाने भयो बाई स्टक भनेर। इन्भेस्टमेन्ट 2,30,000, इन्भेस्टमेन्ट पहिले कति थियो त? इन्भेस्टमेन्ट पहिले कति थियो? इन्भेस्टमेन्ट 1,20,000 रहेछ, 1,20,000 यो पनि बाई भनेर 2,30,000 माइनस 1,20,000 भनेर जाने भयो। अनि हेर अर्को क्लेम कम्पेन्सेसन, यो पनि अगाडि दिएको थियो ब्यालेन्स सिटमा, त्योबाट घट्ने भएर जाने भयो। अनि हेर यो भनेको भइहाल्यो, यो भनेको रिभ्यालुएसनमा यति गइहाल्यो। अनि प्रोभिजन प्रोभिजन पनि थियो, प्रोभिजन फर डाउटफुल इन्क्रिज यो पनि जाने भयो, प्रोभिजन टु प्रोभिजन भनेर उतापट्टि प्रोभिजन हाल्न पर्ने भयो, कतिले इन्क्रिज भयो त्यही अनुसारले। अरू भनेको अब रिभ्यालुएसन एकाउन्ट सकिहाल्यो। रिभ्यालुएसन एकाउन्ट सकेपछि partners capital account, partners capital एकाउन्टमा त पार्टनर्स ब्यालेन्स बिडी दिएकै छ होइन, पार्टनर्सको ब्यालेन्स बिडी हामीलाई ब्यालेन्स बिडी यहाँ दिएकै छ पार्टनर्स क्यापिटलमा, अनि ब्यालेन्स बिडी अनि रिभ्यालुएसन एकाउन्ट भयो। रिभ्यालुएसन एकाउन्ट भइसकेपछि हामीलाई यहाँ दियो भनेको छ, के भनेको छ त, एले बी रिटायर हुँदै गर्दाखेरि चाहिँ उसले एलाई 36,000 दियो र सीलाई चाहिँ 45,000 दियो भनेको छ। भनेपछि यसको के हुने भयो journal entry, A's capital र बी ए र सीले पाए, A's capital C capital debit to B capital हुने भयो, त्यही अनुसारले पार्टनर्स क्यापिटलमा जाने भयो। अनि हेर अरू भनेको त जेनरल रिजर्भ दिएको छ हामीलाई क्वेसनमा, यहाँ क्वेसनमा जेनरल रिजर्भ दिएको छ, यसलाई ओल्ड पिएसआरमा ट्रान्सफर गर्नु पऱ्यो पार्टनर्स क्यापिटलमा। अनि त्यो गरिसकेपछि हामीले रिमेनिङ अमाउन्टलाई भनेको को रिटायर भएको, बी रिटायर भएको, बीलाई लगेर राखिदिनु पऱ्यो आधी 50% अनि 50% बी एकाउन्टमा लगेर हालिदिनु पऱ्यो। सकिहाल्यो, केही छैन यसमा समस्या केही छैन। ल गरिदिइहालौँ, भिडियो पज गर्नु होला अनि गर्नु होला। ल म क्वेसन देखाइदिन्छु फेरि, भिडियो पज गर्नु होला अनि आफै गर्नु होला अनि लास्टमा चेक गर्नु होला। म पनि गरिदिन्छु गर्न त, तपाईँहरूले लास्टमा चेक गर्नु होला, मैले सबै भनिदिइसकेको छु। ल यो क्वेसन हेर्नु होला अनि तपाईँहरू गर्नु होला है। ल अब हामी गरौँ, हामी कहाँ पुगेका छौँ त, हामीले योभन्दा अगाडि 9वटा क्वेसन गरिसकेका छौँ हो। भनिसकेपछि आज 10 नम्बर क्वेसनमा छौँ हामी। सोलुसन हामी स्टेप बाई स्टेप जान्छौँ है। स्टेप केही सुरुमा के त पिएसआरको कुरा, ओल्ड पिएसआर छ हामीसँग, ओल्ड पिएसआर ए उहाँ A is to B is to C भयो, कति छ त 4:3:1 दिएकै छ। न्यू पिएसआर छ त हामीसँग, बी रिटायर भएको छ, ए is to C छ त छैन भनेपछि न्यू निकालौँ, न्यू पिएसआर निकालौँ। Calculation of new PSR. ल partners old PSR adjustment new PSR. Partners हाम्रो के के छन् त, एबिसी ओल्ड थियो 4 का मुनि 8, 3 का मुनि 8, 1 का मुनि 8। बी रिटायर भयो भने चाहिँ बीको घटाइदिनु पर्यो। अनि बीको घटाइसकेपछि यसलाई हाम्रो कति इस्टुमा 4:5 को दरले अरूलाई दिन पर्यो। 3 का मुनि 8 इन्टु 4 का मुनि 9, 3 का मुनि 8लाई यसलाई 4:5 को दरले दिँदा 5:5/9 भयो। ल अब कति कति आयो योबाट यो, ल यो आयो 48 डिभाइड बाई 72 आयो, यो आयो 24 डिभाइड बाई 72 आयो। न्यू पिएसआर कति आयो त, यसलाई 24 दुना 48 2:1। ल यहाँ माथि लगेर लेख्थ्यौँ 2:1 आइहाल्यो। ल सकिँदै गयो। ल सधैँ घटाउने गरेको थियो अनि यहाँ त फेरि जो जोड्ने हो नि, फेरि यो यसको घटेको हो, यसको घट्यो हो नि त, किनभने बी रिटायर भयो, बीले यिनीहरूलाई दियो नि त, बाँकी र उनीहरूले लिने हो नि त। भनिसकेपछि त्यही अनुसारले रेसियो जोड्न पऱ्यो अनि नयाँ रेसियो आइहाल्यो। अब जाऊँ रिभ्यालुएसनमा, रिरेक्टिफिकेसन या इरर केही पनि छैन भनेपछि रिभ्यालुएसनमा जाऊँ। स्टेप चाहिँ थाहा हुन पऱ्यो है, स्टेप बाई स्टेप गर्दै गएपछि कुनै पनि समस्या हुनेवाला छैन। मैले टी फर्मुला तानेँ तर तपाईँहरूले फुल फ्लेजमा गर्नुहोला। ल हाम्रो के के छ त, बाई स्टक भयो 15,000, बाई बिल्डिङ 15,000, बाई इन्भेस्टमेन्ट 2,30,000 थियो हाम्रो, कतिमा बेच्यो 1,20,000मा, कति भयो त 1,10,000। बाई वर्कमेन कम्पेन्सेसन कति थियो त हाम्रो 20,000, 12,000 चाहिँ क्लेम भयो, कति बाँकी छ 8,000। ल अनि अब हाम्रो मेन यहाँको आजको नयाँ कन्सेप्ट भनेको के हो त जेएलपी। जेएलपीलाई रिटायरमेन्टको केसमा रिभ्यालुएसन एकाउन्टबाट सरेन्डर भ्यालुसम्म चाहिँ हामी के गर्छौँ त रिभ्यालुएट गर्छौँ।
अनि कति आयो त 30,000 कम आयो भनेपछि त्यही भएर यतापट्टि भयो। प्रोभिजन पनि छ, प्रोभिजन फर डाउटफुल डेप्ट कति छ त 13% भनेको छ, 1,30,000 इन्टु 10% भनेको छ, माइनस 5,000 थियो, कति भयो त 13,000 माइनस 5,000 8,000। ल बाँकी रह्यो त अब पार्टनर्स क्यापिटलमा पठाइदिउँ। पार्टनर्स क्यापिटल कतिमा एबिसी ओल्ड रेसियोमा, ल जोडौँ त कति कति आयो। यो आयो 1,48,000, यो नि 1,48,000 हुन पर्यो, भएन। कति भयो त भन्दा 1,10,000 पुगेन। 1,10,000लाई 4:3:1 को रेसियोमा बाँडिदिउँ। ल 4:3:1 को रेसियोमा बाँड्दा 55,000, 41,250, 13,750। ल सकिहाल्यो, रिभ्यालुएसन एकाउन्ट नै सकिहाल्यौँ। अब रिभ्यालुएसन एकाउन्ट पछि जाऊँ हामी सिधै पार्टनर्स क्यापिटल एकाउन्टमा। पार्टनर्स क्यापिटल एकाउन्ट कतिवटा पार्टनर छन्? तिनवटा छन्, त्यही अनुसारले तान्न पर्यो। ल एबिसी पार्टिकुलर्सहरू लेख्नु होला, एबिसी। ल पार्टनरसिपमा आनन्दले यसमा नि मेलैसँग भर्दै भर्दै जाने है, निकालेकै कुराहरूलाई राख्ने जस्तै मात्रै हो है। यहाँ चाहिँ पार्टनर्स क्यापिटलमा एकदमै सजिलो छ पार्टनर क्यापिटल। 2 लाख हामीलाई दिएकै छ, यो 3 लाख 2 लाख आनन्दले दिएको कुरा भर्दै जाने। भर्खर हामीले रिभ्यालुएसन निकाल्यौँ, रिभ्यालुएसनबाट आयो क्रेडिट साइडमा आउने भयो कति त 55,000, 41,250, अनि आयो 13,750। ल यहाँ त दिएको कुरालाई राख्दै राख्दै जाने हो। अब यसपछि हामीलाई माथि दिएको थियो के पे गरौँ भनेको थियो हामीलाई क्वेसनमा। बी रिटायर हुँदै गर्दाखेरि चाहिँ उसले आफ्नो सेलिङ प्रफिट चाहिँ कसलाई एलाई दियो 36,000 र सीलाई कति दियो त 45,000 भनेर भनेको थियो। भनिसकेपछि कसलाई दियो त टु बिच क्यापिटल। यसको जर्नल इन्ट्री बनाउने अनि हेर राख्ने, जर्नल इन्ट्रीबाट लेजरमा भर्न एकदमै सजिलो हुन्छ है। अघि नै जर्नल इन्ट्री पनि भनिदिइसकेको थिएँ के हुने भयो यसको journal entry, A's capital C's capital to B capital. ल अब यसको कति आयो त बीले 36,000 दियो अनि बाई सिज क्यापिटल भनेर नि आउने भयो। बीमा कति आउने भयो त 45,000। ल अब हामीलाई जेनरल रिजर्भ दिएको थियो क्वेसनमा। जेनरल रिजर्भ कति दिएको थियो हामीलाई? जेनरल रिजर्भ थियो 80,000। 80,000लाई अब हामीले पुरानो रेसियोमा बाँड्नु पर्ने भयो। जेनरल रिजर्भ पुरानो रेसियोमा 4:3:1, ठ्याक्कै 40,000, 30,000 र 10,000 भयो। ल जेनरल रिजर्भ पनि सक्यो। अब हाम्रो केही बाँकी छ त एकचोटि चेक गरौँ के के बाँकी छ। अगाडि क्वेसनमा दिएको त हामीले राखिहाल्यौँ हो। जेएलपीको जेनरल रिजर्भको नि हामीले ट्रिटमेन्ट गरिहाल्यौँ, जेनरल रिजर्भको नि ट्रिटमेन्ट गरिहाल्यौँ, जेएलपीको नि ट्रिटमेन्ट गरिसकिहाल्यौँ हो। भनिसकेपछि अब यता बाँकी केही भएन। अब यता बाँकी हामीलाई भनेको यसले दिएको हामीले राखिहाल्यौँ, यो स्टकको एप्रिसिएसन हामीले रिभ्यालुएसन राखिहाल्यौँ, यो पनि भइहाल्यो, यो पनि भइहाल्यो, यो पनि भइहाल्यो, यो पनि भइहाल्यो। अब बाँकी रह्यो 50% उसको रिटायरमेन्टकै दिन दिनु पऱ्यो, क्यास अथवा ब्याङ्कमा दिनु पऱ्यो र 50% चाहिँ उसलाई विदिन अ इयर भनेर उसको खातामा राखिदिइरहनु पऱ्यो। अनि अर्को भनेको क्यापिटल चाहिँ बाँकी रहेको क्यापिटल भएको क्यापिटल एडजस्टमेन्ट गर्नु पऱ्यो। 6 लाख इन दिइहाल्यो, 6 लाख इन दिइसकेपछि ए र सीलाई न्यू पिएसआरमा बाँडिदिनु पऱ्यो। ल भनेपछि पहिले बीको 50% लगेर राखिदिउँ। ल भनेपछि अब हामीले सकाइहाल्यौँ पार्टनर्स क्यापिटल पनि। यो सबैलाई एकचोटि सुरुमा कसको त बीको जोडौँ, कति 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 हुने भयो। ल बीको जोड्नु होला। ल यो बीको जोड्नु होला कति भयो?
यो भयो 4,52,250। मैले बोलेको सुन्नु होला, यहाँ देख बुझेन भने 4,52,250 भयो, 4,52,250। अब यसको 50% दिन पर्यो अहिले टु क्यास अथवा ब्याङ्क। 4,52,250, 250को 50% अहिले दिन पर्ने भयो। कति भयो यो? 2,26,000, 2,26,125 भयो। अनि बाँकी रहेको 50% चाहिँ पछि एक वर्षपछि दिँदा नि भयो भनेपछि उसको उसमा खातामा राखिदिउँ 50% कति त 2,26,125। ल सकिहाल्यो। अब यो पछि हामीलाई के भनेको छ त? बाँडिदिनु भनेको छ क्यापिटल टु ब्यालेन्स सिडी कति दिएको छ? 6 लाख। कुनमा? न्यू पिएसआरमा। न्यू पिएसआर हाम्रो कति आएको थियो? 2:1, 2:1मा बाँड्दै गर्दाखेरि कति भयो? बीलाई भएन, ए र उसलाई बाँड्दा 4 लाख र 2 लाख भयो। ल सकिहाल्यो। अब यसको नि बाँकी जोडिदिउँ, कता आउने भयो? ल यसको यता आउने भयो 4,36,000 धेरै, यता भयो 2,45,000, यता पनि हुन पर्यो 4,36,000, यता नि 2,45,000 हुन पर्यो। यहाँ पुगेन, पुगेन भनेपछि बाई क्यास, क्यास भनेर थपिदिउँ। कति थप्नु पर्यो त? यसमा 1,41,000 थप्नु पर्यो, यसमा परेन, यसमा 21,250 रुपियाँ थप्न पर्ने भयो। सकिएको पार्टनरसिप पनि केही समस्या छैन। अब ब्यालेन्स सिट पनि बनाएर देखाइदिउँ। ब्यालेन्स सिट, ल मैले टी फर्मेटमा ताने ब्यालेन्स सिट, तपाईँहरूले चाहिँ फुल फ्लेज तान्नु होला। ब्यालेन्स सिट क्वेसनमा त भनेको छैन क्या हो, तर मैले बनाइदिएँ। ल ब्यालेन्स सिट बनाउँदै गर्दाखेरि हाम्रो के के थियो त? त्यही त्यही आइटमहरूलाई लगेर राख्ने मात्रै हो, केही छैन। क्यास इन ह्यान्ड चेन्ज भएको छ, क्यास इन ह्यान्डलाई छुट्टै एकाउन्ट लेजर बनाउँदा पनि भइहाल्यो, होइन क्यास इन ह्यान्डको लेजर नबनाउने भन्दा त्यहीँ राख्दा पनि भइहाल्यो। क्यास इन ब्याङ्क क्या ह्यान्ड एन्ड ब्याङ्क एकै ठाउँमा राख्दा पनि भइहाल्यो। अनि स्टक चेन्ज भएको छ, स्टक हाम्रो 75,000 थियो, अनि पछि रिभ्यालुड भएको छ। डेटर्स छ 1,30,000, डेटर्समा रिभ्यालुएसन यो प्रोभिजन घटाउनु पर्ने भएको छ। अनि अर्को 5,000 थियो, अहिले पछाडि 10% भएको छ, अनि 13,000 घटाउनु पर्यो। बिल्डिङ पनि हाम्रो रिभ्यालुड भएको छ। जोइन्ट लाइफ पोलिसी त हामीले रिभ्यालुड गरि नै सक्यौँ, त्यो केही पनि गर्नै परेन। अनि इन्भेस्टमेन्टको कुरा हामीले इन्भेस्टमेन्ट त बेचिसकेका छौँ हो, भनेपछि यो इन्भेस्टमेन्ट आउने भएन। अनि यता भयो क्रेडिटर, क्रेडिटर के हो त? 70,000 छँदैछ, बिल्स पेबल 30,000 जस्ताको तस्तै छँदैछ, यो वर्कमेन कम्पेन्सेसन 20,000 छँदै, 20,000को ठाउँमा 12,000 आएको छ हो, 12,000 राख्नु पऱ्यो लास्टमा। अनि अरू रिजर्भ भनेको त आउने कुरा भएन। अनि हेर योहरू सकिहाल्यो। ल भनिसकेपछि त्यही अनुसारले ट्रिटमेन्ट गरिदिउँ त। अब क्रेडिट साइडतिरबाट जाउँ। क्रेडिटर 70,000, बिल्स पेबल 30,000, वर्कमेन कम्पेन्सेसन 12,000। अनि अर्को भनेको बिचको क्यापिटलमा पनि छ छुट्टै बिज एकाउन्ट भनेर बिचको एकाउन्टको ल्याएर राख्थ्यौँ 2,26,125। यसले लगेको छैन, यो दिनुपर्ने छ, हाम्रो ल्याबिलिटी हो यो। अनि त्यसपछि हाम्रो आयो क्यापिटल, क्यापिटल अकाउन्ट कुन कुन छन् त? ए र सी बाँकी छन्, कति कति छ? 4 लाख र 2 लाख, 6 लाख। ल ल्याबिलिटी साइडको जोड्नु होला, जोड्दै गर्दा भयो यो। ल एसेट साइडमा जाऊँ। एसेट साइडमा क्यास ब्याङ्क एकै ठाउँमा राखिदिएँ मैले। क्यास हाम्रो कति थियो पहिले? 80,000। क्यास हाम्रो थियो 80,000 थियो, 80,000 थियो प्लस ब्याङ्क 20,000। अब अरू क्यास कहाँ कहाँ भयो त? त्यही अनुसारले जाऊँ। क्यास आयो 1,41,000 प्लस 1,41,000 प्लस 21,000 मासतिर पार्टनरसिप एकाउन्टमा हामीले निकालेको छ, पार्टनर्स क्यापिटल एकाउन्टमा 21,250। अनिखेर माइनस यसलाई दियौँ हामीले क्यास 2,26,000, 2,26,125 प्लस अझै आयो हामीलाई क्यास कहाँबाट आयो? इन्सुरेन्स कम्पनीको सरेन्डर भ्यालु क्लेम गरेको थियो 70,000 दिएको थियो, 70,000 आयो प्लस इन्भेस्टमेन्ट सोल्ड गरेको थियो हामीले 2,30,000मा, इन्भेस्टमेन्ट यता क्यास आयो। ल यो जोड्नु होला, कति भयो क्यालकुलेसन जोड घटाउ गर्नु होला। र त्यसपछि स्टक भयो, स्टक कति भएको छ 90,000। अनि डेटर्स 1,30,000 लेस प्रोभिजन कति त 13,000, यो घटाउँदा कति भयो 1,17,000। यो पछि आयो बिल्डिङ, बिल्डिङ 1,65,000 भयो। अर्को भनेको त प्लान्ट एन्ड मेसिनरी कति त 2,30,000 छँदैछ। ल भनेपछि यो पनि जोडिदिनु होला। यो कति आयो त, यो चेक गर्नु होला तपाईँले पनि, 3,36,125 आयो। अनि यो टोटल जोड्दै गर्दाखेरि आयो 9,38,125, यता नै 9,38,125 आउनु परिहाल्यो। ल भनिसकेपछि ब्यालेन्स सिट पनि ट्याक्कै मिल्यो, भनेपछि सकिहाल्यो। यो क्वेसनमा मेन बुझ्नुपर्ने भनेको के हो त, जेएलपीको कुरालाई रिटायरमेन्टमा जेएलपीलाई कसरी ट्रिटमेन्ट हुन्छ भन्ने कुरा बुझ्न पर्यो। त्यति बुझिसकेपछि यो क्वेसनलाई हामीले सकाइहाल्यौँ। अनि यो अरू कन्सेप्ट त हामीले अगाडि पनि गरिसकेको थियो हो। त्यो हुँदा ल अब नेक्स्ट क्वेसनमा गइहालौँ। फेरि नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के हेरौँ भने त अर्को हो यो 30 नम्बरको हेरौँ। ल अघि हामीलाई जेएलपी के गरेको थियो त, जेएलपी हामीलाई अघिको क्वेसनमा हामीलाई जेएलपी अगाडि पनि दिएको थियो हो, ब्यालेन्स सिटमा दिएको थियो, अनि हामीलाई पछाडि सरेन्डर भ्यालु भनेर पछाडि दिएको थियो। अब अर्को क्वेसन हेरौँ हामी त्यही अनुसारले जेएलपीको कन्सेप्टमा। अरू त हामीले अब यसमा नि के आउँछ हेरौँ। ABC are the partners in the firm sharing the profit and loss in ratio of 4:2:1. The balance sheet as on 31st 12/92 stand out as follow. के दियो, क्रेडिटर दियो, रिजर्भ दियो, रिजर्भलाई हामीले एडजस्ट गर्नुपर्ने भयो। Capital value, cash, debtors, provision, trade, furniture, plant machinery, land and building. हामीलाई जेएलपी दियो त दिएको छैन हो। अब पढौँ तल के दिएको छ छैन। The partners decided to alter their profit sharing ratio. यहाँ अर्को नयाँ कन्सेप्ट के आयो भने अघि हामीले एडमिसन रिटायरमेन्टको कुराहरू पढिरहेको थियौँ, त्यो पछि आयो अब प्रफिट सेयरिङ रेसियो चाहिँ चेन्ज गरौँ। चेन्ज इन पिएसआरको केस आयो। अब ल चेन्ज इन पिएसआरमा के हुने भयो त, चेन्ज इन पिएसआर 6:5:3 मा चेन्ज गर्यो with the effect from 1/1/93। नयाँ वर्षदेखि चाहिँ उसले चेन्ज गर्यो। And for that purpose following adjustment are agreed. यो चेन्ज गर्दाखेरि तलको कुराहरूलाई पनि चेन्ज गर्यो रे। के के गर्दा भन्दा provision for bad debt rise 5%, provision rise गर्यो 5%ले प्रोभिजन बढायो हो। अनि stock furniture, plant and machinery are revalued in the value 5%, 10% and respectively reduce भए चाहिँ सबै स्टक, फर्निचर र प्लान्ट मेसिनरी चाहिँ 5, 10, 5%ले रिड्युस भए। ल्यान्ड एन्ड यो सबै रिभ्यालुएसन गर्नुपर्ने भयो। अनि ल्यान्ड एन्ड बिल्डिङमा के हुने भयो त, एप्रिसिएटेड बाई 4,000ले एप्रिसिएट भयो। अनि हेर यी surrender value joint life policy of the present the surrender value of the which on 31/12/92 was 10,000। Last year कति रह्यो त surrender value 10,000। The annual premium of Rs 1,500 is charge to PL account. ल हामीले पोलिसीमा प्रिमियम चाहिँ कति तिर्ने गरेर त 1,500 चाहिँ तिर्ने गरेको रहेछ। त्यसलाई हामीले के गर्यौँ त पिएलमा चार्ज गर्छौँ। अब जेएलपीको कन्सेप्ट यसमा के बुझ्नु पर्यो त भन्दा हामीलाई सरेन्डर भ्यालु दियो 10,000 हो, हामीलाई माथि ब्यालेन्स सिटमा दिएको छ त छैन। अघि हामीले के ट्रिटमेन्ट गरेका थियौँ, ब्यालेन्स सिटमा दिएकोलाई सरेन्डर भ्यालुसम्म हामीले रिभ्यालुड गरेका थियौँ हो। अब पनि हामीले चेन्ज इन पिएसआरको केसमा पनि के थियो त हाम्रो जोइन्ट लाइफ पोलिसीको ट्रिटमेन्ट सेम नै थियो guys. Admission, retirement and change in पिएसआरमा के हो त, JLP is revalued up to surrender value through the revaluation account guys. Revaluation एकाउन्टबाट JLP reserve त छैन यहाँ, जेएलपी रिजर्भ नभइसकेपछि हाम्रो अर्को यो जेएलपीलाई चाहिँ हामीले के गर्ने त रिभ्यालुएसन एकाउन्टबाटै रिभ्यालुड गर्ने। अघि हामीलाई माथि दिएको थियो 1 लाख अनि तल दिएको थियो कति 1,70,000 दिएको थियो क्या हो। अनि हाम्रो सरेन्डर भ्यालु कम थियो 30,000 यता डेबिट साइडमा आएको थियो। अब हामीसँग ब्यालेन्स एकाउन्टमा छैन, अब यो 10,000 सरेन्डर भ्यालु मात्रै भयो भनेपछि डेबिट साइडमा आउने भयो 10,000 माइनस बुक भ्यालुको बुक्समा छैन, अनि त्यो भएपछि 10,000 मात्रै हामीलाई जेएलपी आउने भयो। त्यसरी जेएलपीको ट्रिटमेन्ट भयो। यो प्रिमियमको केसमा तलतिर केही भनेको छ हेरौँ एकचोटि। The goodwill of the firm is to be valued at 2 years purchase of the average profit of the Last 4 years. Goodwill पनि निकाल्नुपर्ने भयो, 2 इयर्स पर्चेस दियो, 4 वर्षको हामीलाई प्रफिट दिएकै रहेछ। Years before charging insurance premium हो। यी इन्सुरेन्स गुडविल निकाल्दै गर्दाखेरि इन्सुरेन्स प्रिमियम चार्ज गरेको छैन रे भने चाहिँ यो इन्सुरेन्स प्रिमियमलाई हामीले अहिले चार्ज गर्नुपर्ने भयो, एड गर्नुपर्ने भयो 1500 रुपियाँ। अनि हामीलाई त प्रफिट यहाँ तलतिर दिएकै छ, दियो गुडविल पनि आइहाल्यो। There is a pending law suit against the firm for the damage goods and liabilities of 1400 is likely to be arise. अब यो 1400लाई के गर्ने होला? केही समस्या छैन नि है। यसलाई पनि के गर्ने त? रिभ्यालुएसन एकाउन्टमा लाने, रिभ्यालुएट गरिदिने। अनि हामीलाई प्रफिट त दिइहाल्यो, 4 वर्षको 15,000, 18,000, 16,000, 16,000, 21,000 दिइहाल्यो। अनि त्यसपछि हामीलाई के सोध्यो त? So by the single journal entry, single journal entry बनाउनु पर्यो। How the accounts of the partner should be adjust assuming that the firm decided not to raise goodwill or policy amount. Policy amount नै राइज गर्नु भएन, गुडविल पनि राइज गर्नु भएन भनेको उसको लास्टमा ब्यालेन्स सिटको बुक्समा यो गुडविल पनि आउनु भएन र पोलिसी अमाउन्ट पनि आउनु भएन। Not to alter any value of assets, claim or reserves in the book. भनेको के हो भने एउटा खतरा कुरो यहाँ भन्यो। खतरा कुरो के भन्यो त भन्दा not to alter any value of assets. जुन भ्यालु अफ एसेट्स हामीलाई माथि दिएको छ, यो जुन भ्यालु अफ एसेट्सहरू छन् यहाँ भएका एसेट्सहरूको यो कुनै पनि भ्यालु चेन्ज हुनु भएन। अर्को नयाँ ब्यालेन्स सिट बनाउँदै गर्दाखेरि कुनै पनि भ्यालु चेन्ज हुनु भएन, त्यसै गरी क्लेम्सहरू चेन्ज हुनु भएन र रिजर्भ पनि चेन्ज हुनु भएन। केमा त? बुक्समा हो। त्यो चेन्ज नभइकन also prepare the reconstitute balance sheet, balance sheet बनाउनु पऱ्यो। अब ब्यालेन्स सिटमा त हाम्रो के चेन्ज हुने भयो? मात्र क्यापिटल चेन्ज हुने भयो गाइज है। किनभने हामीलाई एसेट्स पनि चेन्ज नगर्नु भनेको छ, क्लेम्स पनि चेन्ज नगर्नु भनेको छ र रिजर्भ पनि चेन्ज नगर्नु भनेको छ। भनिसकेपछि त क्रेडिटर चेन्ज हुने कुरै भएन, क्रेडिटर चेन्ज हुने कुरै भएन, यहाँ केही पनि ट्रिटमेन्ट नै छैन। अरू भनेको जनरल रिजर्भलाई चेन्ज गर्नै पाइएन अनि एसेट्स र एसेट्सहरूलाई पनि हामीले कुनै पनि चेन्ज गर्न पाइएन। भनिसकेपछि क्यापिटल एकाउन्ट चेन्ज हुने भयो। अब हामीले नयाँ क्यापिटल निकाल्नु पर्ने भयो हो। नयाँ क्यापिटल कसरी आउँछ होला? अब यहाँ त कुनै पनि पार्टनर रिटायर नै भएको छैन, कुनै पार्टनर एडमिसन पनि भएको छैन, भनिसकेपछि नयाँ क्यापिटल कसरी निकाल्ने होला गाइज? यसो सोचौँ त, यहाँ के को केस छ? चेन्ज इन पिएसआरको केस छ हो। हामीलाई सुरुमा त क्यापिटल दिएकै छ, यहाँ कोही पनि पार्टनर हराउने र गायब हुने कुरा भएन हो। यहाँ त यही क्यापिटल छँदैछ, यो क्यापिटलमा थप घट मात्रै हुने भयो। कसरी? चेन्ज इन पिएसआरको कारणले गर्दाखेरि। अब यो नयाँ पिएसआरले चेन्ज हुँदै गर्दाखेरि क्यापिटल कति कति चेन्ज भयो, कसले कसलाई दिनपर्ने र लिनपर्ने भयो हो, त्यो निकाल्नु पर्यो। कसरी निकाल्ने हो? यो चेन्ज इन पिएसआर हुँदै गर्दाखेरि यी भन्दैकै छ फ्रम यो फोलोइङ एडजस्टमेन्टहरू चाहिँ गर्नुपर्ने हुन्छ हो। भनिसकेपछि यो एडजस्टमेन्ट के के हो त? रिभ्यालुएसन एकाउन्ट बनाउनु पर्यो, गुडविल निकाल्नु पर्यो, गुडविलको भ्यालुएसन गर्नु पर्यो, अनि त्यो गुडविललाई अनि रिजर्भ छ यहाँ, यो रिजर्भलाई पनि हामीले ट्रिटमेन्ट गर्नु पर्यो। र त्यो तिनवटा कुरा रिभ्यालुएसन र एडजस्टमेन्ट भएर गुडविलको अनि रिजर्भलाई ओल्ड पिएसआर र न्यू पिएसआर दुइटैमा चेन्ज गरेर निकाल्ने, अनि त्यसपछि कति आउँछ हामीले गर्ने। ल गाइज, त्यो पछि हामी गरौँ। उसो भए के गरौँ त? हामीले योभन्दा अगाडि 10वटा क्वेसन गरिसक्यौँ, यो हामीले गर्ने क्वेसन 11 नम्बरमा क्वेसन भयो, 11वटा क्वेसन गरिसक्यौँ हामीले, गर्नेवाला छौँ अब 11 नम्बर। ल सुरुमा हामीलाई के बनाउनु पर्यो त? पिएसआर चेन्ज भएपछि statement for adjustment due to change in PSR. PSR change भएको कारणले गर्दाखेरि हामीले स्टेटमेन्टलाई एडजस्ट गर्नुपर्ने भयो। कसरी गर्ने त? पार्टनर्स कतिवटा छन्? ए बी सी तिनवटा पार्टनर्स छन्। अब तिनवटा कुरालाई याद गर्नु पर्यो, रिभ्यालुएसन, गुडविल र रिजर्भ। भनेपछि अब हामीले रिभ्यालुएसन एकाउन्ट बनाऊँ वर्किङ नोटमा। ल वर्किङ नोटमा जाऊँ, यो पनि हाम्रो वर्किङ नोट नै भयो, यो पनि हामीलाई मागेको होइन, वर्किङ नोट 1। ल अब जाऊँ वर्किङ नोट 2मा, रिभ्यालुएसन एकाउन्ट बनाइदिउँ। वर्किङ नोट 2मा revaluation account, revaluation of assets and liability भनेर लेख्नु होला। एसेट्स एकाउन्ट भनेर लेखिदिएँ मैले सिधै। ल मैले टी फर्मेटमा तानेँ, तपाईँहरूले पनि टी फर्मेटमै तान्दाखेरि हुन्छ वर्किङ नोटमा गर्नलाई चाहिँ है। ल अब यसमा के के आउने भयो त? यसमा आयो हाम्रो के आउने भयो त? हामीलाई सुरुमा दिएको छ provision, to provision For bad debt. Bad debt rise 5%ले rise भयो भनेको छ। भनिसकेपछि माथि कति हाम्रो 300 थियो, 300 थियो। एकचोटि सबै हेर्नु होला, यहाँ क्वेसन पज गर्नु होला अनि आफै गर्नु होला। ए यो भिडियो पज गर्नु होला अनि गर्नु होला। मैले क्वेसन पुरै फुल फ्लेज देखाइदिएँ यहाँ। ल पज गर्नु होला, यी सबै मैले भनिसकिहालेँ, अनि गर्नु होला। अब हामीले गर्दै गर्दा चाहिँ के भयो त यहाँ provision for bad debt rise 5% light भयो, राइज भयो भनेको सन्ड्री ट्रेडर्समा कति भयो त राइज 18,000 थियो। 18,000को 5% माइनस 300 यता धेरै क्रेडिट साइडमै आइहाल्यो होइन। अनि हेर स्टक फर्निचर र प्लान्ट रिड्युस भएको छ, रिड्युस हुँदा नि क्रेडिट साइडमै डेबिट साइडमै आइहाल्यो। अनि हेर अर्को भनेको ल्यान्ड एन्ड बिल्डिङ भयो, ल्यान्ड एन्ड बिल्डिङ बढ्यो 5,000 क्रेडिट साइडमा आयो। अनि अर्को जोइन्ट लाइफ पोलिसीको सरेन्डर भ्यालु छ 10,000, माथि छैन भनेपछि 10,000 क्रेडिट साइडमा आउने भयो। ल भनिसकेपछि अनि यो अर्को 1,400 छ प्रोभिजन ड्यामेजको, यसको पनि राख्न पर्यो। ल भनेपछि ती सबैलाई राखिदिउँ। यो आउने भयो, कति आउने भयो त 18,000 इन्टु 5% माइनस 300 कति हुने भयो? 18,000को 5% भनेको कति हो? 900 भयो। 900 माइनस 300 भनेको 600 आयो। र त्यसपछि स्टक 20,000को 5% रिड्युस भयो भने कति हुने भयो त? 5 दुना 10 1,000। त्यसपछि आयो plant and machinery, furniture plant and machinery लेखिहाल्यो। 16,000को 5%, 16,000को 5% भने कति हुन्छ त? 800। टु फर्निचर, फर्निचर कति थियो? 6,000 थियो। 6,000को 10% भने फर्निचर कति आउने भयो त? 600। अनि हाम्रो के भयो? ल्यान्ड एन्ड बिल्डिङ बढेको छ 4,000ले बढ्यो। बाई जेएलपी पनि यतै आउने भयो। जेएलपी 10,000 माइनस 0, बुक भ्यालु छैन हाम्रो। यो 0 भनेको के हो त? बुक्समा भएको हो, छैन बुक्समा भनेपछि 10,000 आउने भयो। किनभने चेन्ज इन पिएसआर के भने जेएलपीलाई हामीले रिभ्यालुएसन एकाउन्टबाट रिभ्यालुएट गर्नुपर्ने हुन्छ। अनि अर्को भनेको provision for claim on damage 1,400। ल रिभ्यालुएसन एकाउन्ट पनि सकिहाल्यो। अब 10,000 भनेपछि यति आउने भयो। पार्टनर्स क्यापिटलमा एबिसी तिनवटा पार्टनर्स छन्, कति आउने भयो? 14,000 हो, 14,000, यानि 14,000 आउनु पर्यो, तर आएन। कति आएन त? निकालौँ। ल यहाँ आयो 9,600। अब यसलाई नयाँ रेसियोमा बाँड्ने, नयाँ रेसियो त उसले के गरेको छ त? ल नयाँ रेसियोमा बाँड्ने हो त यो रिभ्यालुएसन एकाउन्टलाई होइन, पुरानो रेसियो। पुरानो रेसियो भनेको कति हो त? 4:2:1, 4:2:1मा बाँड्दा कति हुने भयो त? 5,486, 2,743, 1,371। भनेपछि रिभ्यालुएसन एकाउन्ट एउटा आयो हो। अब रिभ्यालुएसन एकाउन्टलाई लगेर राखिदिइहालौँ माथि। पिएसआर चेन्ज भइसकेपछि अब यो त ओल्ड पिएसआरमा आयो, रिभ्यालुएसनलाई हामीले न्यू पिएसआरमा पनि लानु पर्यो। Adjustment for revaluation of assets and liability हो। ओल्ड पिएसआरमा old PSR new PSR, new PSR र ओल्ड पिएसआरमा कति छ त? 9,600 हो दुइटैमा। 9,600लाई ओल्ड पिएसआर भनेको त हामीले अघि बाँडिहाल्यौँ 4:2:1मा। न्यू पिएसआर भनेको 9,600लाई 6:5:5मा क्वेसनमै दिएको छ हामीलाई। ल यसमा बाँडिदिने, यसमा अघि हामीलाई आयो 5,486, 2,743 अनि आयो 1,371। ल यसमा पनि बाँडौँ, 16 भयो। यसको कति कति आयो त? ल यसको आयो 3,600, 3,000, 3,000। ल अब यसरी राखेर त केही पनि हुनेवाला छैन। एडजस्टमेन्ट गर्ने कसरी त? न्यू पिएसआरलाई लेस गर्न पर्यो। ल यो पछि हाम्रो अहिले लास्टमा एडजस्टमेन्ट आइहाल्छ, सक्यो। रिभ्यालुएसनको हामीले एउटा सकायौँ। अब त्यसपछि जाऊँ अर्को पिएसआरले पिएसआर चेन्ज हुँदै गर्दाखेरि इफेक्ट हान्ने भनेको कहाँ कहाँ हो भन्ने थाहा पाउनु पर्यो। अब अर्को भनेको केमा त?
हाम्रो गुडविलमा। पिएसआर चेन्ज हुँदै गर्दाखेरि अर्को गुडविलमा हिट हान्छ। भनिसकेपछि वर्किङ नोट थ्रीमा जाऊँ। वर्किङ नोट थ्रीमा calculation and adjustment for goodwill. ल, गुडविल कसरी निकाल्ने त? गुडविल इक्वल्स टु हामीलाई प्रफिट दिएकै छ, एभरेज प्रफिट निकाल्दाखेरि आइहाल्छ। Average profit into number of year purchase. अब एभरेज प्रफिट निकालौँ। एभरेज प्रफिट निकाल्नुभन्दा अगाडि हामीलाई एउटा एडजस्टमेन्ट पनि छ भनेपछि त्यही अनुसारले यहीँ गरिदिइहालौँ। Average profit after insurance premium, insurance प्रिमियममा कति हुने भयो त? हामीलाई प्रफिट दिएकै छ, किनभने हामीलाई यहाँ क्वेसनमा भनेको छ इन्सुरेन्स प्रिमियम चार्ज, इन्सुरेन्स प्रिमियम चाहिँ यहाँ 2 years purchase average profit of the last 4 years before charging insurance premium भनेको छ गुडविल भ्यालुएसन गर्दाखेरि। अब एभरेज प्रफिट कति आउँछ? 15,000 प्लस 18,000 प्लस 16,000 21,000। यहाँ वेटेड एभरेज किन लागेन त? वेटेड एभरेज चाहिँ हामी कस्तो केसमा लाउने? ट्रेन्डमा छ कि त बढ्दो ट्रेन्ड कि त घट्दो ट्रेन्ड छ भने वेटेड एभरेज लाउने, यहाँ छैन भने चाहिँ सिम्पल एभरेजबाट हामीले प्रफिट निकाल्ने सकिहाल्यो। 15,000 प्लस 18,000 प्लस 16,000 प्लस 21,000 डिभाइड बाई 4 कति आउने भयो? यो आयो 17,500। अब यसमा चार्ज गरिदिउँ insurance premium, add insurance premium कति त 1,500। यो चार्ज गरिसकेपछि हाम्रो कति आयो त? Average profit for purchase of goodwill, purchase of goodwill कति आउने भयो? 19,000। ल 19,000 आइहाल्यो भनेपछि 19,000 इन्टु 2 38,000। 2 इयर्स पर्चेज दिएकै छ। हाम्रो गुडविल कति आयो त? 38,000। अब यो गुडविलको पनि एडजस्टमेन्ट गरिदिइहालौँ। गुडविलको एडजस्टमेन्ट गरिदिइहाल्यौँ। एडजस्टमेन्ट फर गुडविल भनेर लेख्नु होला, यहाँ मैले गुडविल मात्रै लेखिदिएँ। एडजस्टमेन्ट फर गुडविल। ल यसको पनि फेरि ओल्ड पिएसआर न्यू पिएसआर कति त? 38,000। Old PSR 4:2:1 38,000लाई नै, न्यू पिएसआर 6:5:5 कति कति हुने भयो? यो भयो 21,714, यो भयो 10,857, यो हुने भयो 5,429। न्यू पिएसआरमा आयो 14,280, घटाइदिनु पर्यो 11,825, अनि अर्को आयो 11,875, 75 हो यो, 75। ल भनिसकेपछि गुडविलको पनि सक्यो। गुडविल पछि हाम्रो के आउनेछ? रिजर्भ छ हामीलाई दिएको क्वेसनमै 10,000। भनिसकेपछि adjustment for reserve, PSR change हुँदै गर्दाखेरि रिजर्भले पनि इफेक्ट गर्छ। ओल्ड पिएसआर न्यू पिएसआर 10,000 छ, 10,000लाई ओल्ड पिएसआरमा, 10,000लाई न्यू पिएसआरमा। ल कति कति हुने भयो त यो? कति हुने भयो? ल 5,714 हुने भयो। 5,714, 2,857, 1,429 भयो, 3,750 भयो, यो भयो 3,125, यो भयो 3,125 नै। ल अब हामीले यो पछि क्यालकुलेसन गर्न पर्ने भयो।
अब यसलाई हामीले सबै यो माथिको जोड्ने घटाउने कुराहरू गरेर कति आयो, डेबिट आयो अथवा क्रेडिट आयो लेख्न पर्ने भयो। यसमा यो 250 गुडविलको 250 भयो, 14,250। ल अब यसमा डेबिट आयो क्रेडिट आयो मिलाएर लेख्न पर्यो। यसमा आयो क्यालकुलेसन गर्नु होला, तपाईँहरूले चेक गर्नु होला। यसमा आयो 11,314 आयो क्रेडिट ब्यालेन्स, यसमा आयो 1543 डेबिट ब्यालेन्स आयो, यसमा आयो 9,771 डेबिट ब्यालेन्स आयो। अब सिङ्गल इन्ट्री भनेको हाम्रो के भएछ त, क्यापिटलमा चेन्ज भएको भनेको ए को क्यापिटलमा यतिले बढेछ, ए को क्यापिटल 11,314ले ए को क्यापिटल बढेछ हो। अनि बी को क्यापिटल 1,543ले घटेछ, अनि सी को क्यापिटल 9,771 रुपियाँले घटेछ भनेपछि सकिहाल्यो। अब यसको सिङ्गल जर्नल इन्ट्री बनाऊँ, यहाँ अटेन पछाडि यसको सिङ्गल जर्नल इन्ट्री बनाइदिउँ। जर्नल इन्ट्री बनाउनु भने journal entry, single journal entry बनाउनु भने अब सिङ्गल जर्नल इन्ट्री भनेकै B's capital C's capital to A's capital कति कति भयो त, यो भयो 1,543, 9,771, 11,314। न्यारेसन लेख्नु होला, बिङ पिएसआर चेन्ज, पिएसआर चेन्ज भएको कारणले गर्दाखेरि क्यापिटल चेन्ज भयो। अब हामीलाई लास्टमा बनाउने के त, ब्यालेन्स सिट बनाइदिइहाल्यौँ। ल हामीलाई ब्यालेन्स सिट मैले टीमा तानेँ, तर तपाईँहरूले सोधेकै छ यो, त्यो हुँदा फुल फ्लेजमा फर्मेट बनाउनु होला। ल यो पछि हामीलाई यहाँ केही पनि चेन्ज गर्नु भने होइन है, हामीलाई मात्र क्यापिटल चेन्ज गर्ने हो। किन त हामीलाई यहाँ क्वेसनमै भनिदिएको छ गुडविलहरू चाहिँ बुक्समा आउनु भएन। गुडविल र पोलिसी अमाउन्ट भनेको जुन जोइन्ट लाइफ पोलिसीको छ त्यो अमाउन्ट यहाँ आउनु भएन, तर अरू assets, value of assets, claims र रिजर्भहरू जुन छ यो चाहिँ कुनै पनि चेन्ज हुनु भएन भनेको छ। भनिसकेपछि यहाँ हाम्रो कुनै पनि चेन्ज, जेनरल रिजर्भ पनि ब्यालेन्स सिटमा आउने भयो। भनिसकेपछि यही कुराहरूलाई लगेर जस्ताको तस्तै राखिदिउँ, क्यापिटल चेन्ज गरिदिउँ। ल अब के के छ त, क्यास एट ब्याङ्क 5,300 थियो, सन्ड्री डेटर्स कति थियो त 18,000, केही पनि चेन्ज हुने भएन है। प्रोभिजन पनि जस्ताको थियो त्यस्तै हुने भयो, 300 नै मात्रै थियो त्यहाँ, 300 मात्रै हुने भयो। 17,700, स्टक 20,000को 20,000, फर्निचर पनि 6,000को 6,000, त्यसपछि प्लान्ट एन्ड मेसिनरी 16,000को 16,000, अनि त्यसपछि अर्को आयो ल्यान्ड एन्ड बिल्डिङ कति थियो त 20,000, 20,000को 20,000। अब यता क्रेडिटर्स, सन्ड्री क्रेडिटर्स 15,000 थियो, 15,000को 15,000, जेनरल रिजर्भ पनि थियो, जेनरल रिजर्भ नै आउने भयो 10,000। अब हाम्रो आयो क्यापिटल अकाउन्ट के आउने भयो त एबिसी तिनटै पार्टनर छन्, पिएसआर चेन्ज भएको मात्रै हो, 25,000 थियो, 18,000 थियो, बीको सीको थियो 17,000। अब के भयो त यहाँ बी र सीको घट्ने भयो र ए को चाहिँ 11,314ले क्यापिटल बढ्ने भयो। ए को 11,314ले बढेछ, माइनस 1,543ले घट्यो बीको, सीको घट्यो 9,771ले। ल यो कति कति आयो, कति कति आयो, ल यो आयो 36,314, 16,457, 7,229। यो जोड्नु होला। हामीलाई क्वेसनमा के सोधेको थियो त, हामीलाई ब्यालेन्स सिट बनाउनु भनेको थियो हो। हामीलाई जर्नल इन्ट्री बनाउनु, एउटा सिङ्गल जर्नल इन्ट्री अनि हेर balance sheet, reconcile balance sheet बनाउनु भनेको थियो। हामीलाई ब्यालेन्स सिट बनाउनको लागि कुनै पनि चेन्ज गर्नु भनेको थिएन हो। यति तिनवटा अमाउन्ट निकाल्नको लागि अरू त्यत्रो सबै सोलुसन गर्नुपर्ने भयो हो। ल यो जोड्नु होला। यो जोड्दाखेरि आयो मेरो 85,000, यता पनि 85,000 नै आउनु पर्यो, किनभने अहिले नै ब्यालेन्स सिटमा जोडिदिएको छ, हामीलाई क्वेसन पनि दिएको छ, केही पनि चेन्ज हुनु भएन, भएको छैन भने चाहिँ यहाँ पनि हुनु भयो परेन। ल भनिसकेपछि हामीलाई के सोधेको थियो त, सक्यो ब्यालेन्स सिट भनेको थियो। यति ब्यालेन्स सिट निकाल्नको लागि हामीले चेन्ज इन पिएसआर कन्सेप्ट पनि गरिसक्यौँ।
हामीलाई के सोधेको थियो? सिङ्गल जर्नल इन्ट्री बनाउनु भनेको थियो। सिङ्गल जर्नल इन्ट्री पछि हामीलाई प्रिपेयर ब्यालेन्स सिट बनाउनु भनेको थियो। ब्यालेन्स सिट पनि बनाइसक्यौँ। के त भ्यालु चेन्ज नगरी, क्लेम चेन्ज नगरी, रिजर्भ चेन्ज नगरी, अनि पोलिसी अमाउन्ट र गुडविल चाहिँ राइज बुक्समा नराखिकन, राइज नगरिकन भनेको थियो। भनेपछि हामीले सकायौँ है। ल, यो क्वेसनमा नि हामीले के के सकायौँ त? हामीले सबै सकाउँदैछौँ है। एडमिसन क्वेसन पनि गरिसक्यौँ, रिटायरमेन्टको चेन्ज इन पिएसआर गरिसक्यौँ, क्यापिटल एडजस्टमेन्ट गरिसक्यौँ, जोइन्ट लाइफ पोलिसीको पनि गरिसक्यौँ। अब हामी आजको पार्टमा यति नै गऱ्यौँ। अब नेक्स्ट पार्टमा हामी पार्टनर्सको डेथको क्वेसनहरू गर्नेवाला छौँ। भनिसकेपछि यो पार्टमा तपाईँहरूले केही नबुझ्नु भएको केही समस्या छ भने कमेन्ट गर्न सक्नुहुन्छ, प्लस डिस्क्रिप्सनमा लिङ्क छन्, त्यहाँबाट मलाई रिच आउट गर्न सक्नुहुन्छ भन्दै यो भिडियोलाई मैले यहीँ इन्ड गरेँ। Thank you everyone guys, bye bye, bye bye.